जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरम सकल ज्ञानयुतं महान्तं निम्बार्कधर्म परिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणाल भक्तवाञ्छा कल्पतरु तडि ज्योतिवृन्दिहित पीताम्बरधारी सर्वान्तर्यामी घरघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका दिव्यमा युगल चरणारविन्दमा यो पाँचौँ भौतिक गृहलाई समर्पण गर्दै प्रातस्मरणीय परम वन्दनीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय दर्शक महानुभावहरू, हरेक दिन चाहिँ आज पनि यो प्रातःकालको शुभ समयमा जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर हामी उपस्थित भइसकेका छौँ। विभिन्न देश विदेशबाट, गाउँ नगरबाट, दूर दराजबाट, कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धेय महानुभाव, नेपालभित्र रहेका लुप्त प्राय बनेका देवस्थलहरू, तीर्थस्थलहरू, विभिन्न कोशी, गण्डकी, कर्णाली, महाकाली, भेरी, रापती जस्ता नदीहरूको महिमा, द्वादश ज्योतिर्लिङ्गको महिमा, शालग्रामको महिमा, तुलसीको महिमा, सर्वेश्वरको महिमा, विभिन्न हिम श्रृङ्खला पहाड पर्वतहरूको महिमा, तिनीहरूको पौराणिक नामहरू, नगर क्षेत्रहरू, गाउँ टोलहरू, उनी त्यस क्षेत्रका इतिहासहरू, यी सारा वस्तुहरू, समग्र नेपाल भूगोलको व्याख्या हजुरले यस कार्यक्रममा हेर्न र सुन्न सक्नुहुन्छ। आदरणीय सज्जन, सोही क्रममा हामी हजुरहरूलाई यो दिव्य प्रवचन राख्न गइरहेका छौँ। प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निःसृत दिव्य अमृत वाणी अबको क्रममा हामी राख्न गइरहेका छौँ। सबैले हेरेर र त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगाहर्जबाट सुनेर आनन्दित हुनुहोला। जय श्री राधेश्याम।
महाप्रसाद जननी सर्व सौभाग्य वरधिनी आदि व्याधिहरा नित्यं तुलसी त्वं नमाम्यहम्। सम्पूर्ण सज्जन भक्तजनहरू, हामी 18 महापुराणमा तुलसी र शालग्रामको जो चर्चा छ, यो चर्चा तपाईहरूलाई यथामति मैले निवेदन गरिरहेको छु। यो निवेदन गर्नुको पछाडि एउटै मात्रै लक्ष्य के हो त भन्दा हामी नेपाली असाध्यै भाग्यशाली छौँ र नेपाल नै महान तीर्थ हो। नेपाल हरिको पहिलो घर हो, यो तीर्थको स्थान हो। नेपाल पुण्यभूमि रहेछ अघिता श्री शम्भुको लोक हो।
दिव्य भगवत धाम हो नेपाल, दिव्य क्षेत्र। देवता पनि ढुङ्गो भए जहाँ बस्न रुचाउँछन्, देवता पनि ढुङ्गो भए जहाँ बस्न रुचाउँछन्, देवताहरूले जसको जलसेचन गर्दछन्, देवताहरूले जसको जलसेचन गर्दछन्। भगवान पनि ढुङ्गो भई जहाँ बस्न रुचाउँछन्, भगवान पनि ढुङ्गो भई जहाँ बस्न रुचाउँछन्, देवताहरूले जसको जलसेचन गर्दछन्। परमाराध्य सच्चिदानन्द घन भगवान सर्वेश्वर शालग्राम जहाँ ढुङ्गो भएर अवतरित हुनुभएको छ। त संसारका देवी देवताहरू, देवता सारा देवताहरूले पनि जलसेचन गर्दछन्, जहाँको जल प्राणलाई पान गर्दछन्। त्यो देवभूमि, त्यो भगवानको भूमि, त्यो ऋषि भूमि, त्यो पराम्बा किशोरीजी जनक नन्दिनी जानकीको भूमि, शान्तिका अग्रदूत महात्मा बुद्धको भूमि, भगवान ऋषिकेशको भूमि, भगवान राष्ट्रदेव पशुपतिनाथको भूमि, बडी मालिका भगवती उग्रतारा त्रिपुरा सुन्दरी जय बागेश्वरी शैलेश्वरी दिलीपेश्वर वैद्यनाथ विश्वनाथ रामेश्वरम केदारनाथ नागेश्वर वैद्यनाथ सोमेश्वर सोमनाथ भीमेश्वर भीमनाथ घुस्मेश्वर ओमकारेश्वर त्रयम्बकेश्वर महाकालेश्वर 12वटा ज्योतिर्लिङ्गले सजिएको देश। कञ्चनाद्री कञ्चनजङ्घा हिमाल कुम्भकर्ण हिमाल गणेश हिमाल गौरी शङ्कर हिमाल नीलगिरी हिमाल धवलागिरी हिमाल अन्नपूर्ण हिमाल अपि हिमाल सैपाल हिमाल मकालु हिमाल अनन्तानन्त हिमालयहरूले श्रृङ्गारिएको त्यो दिव्य हिमालयको काख, रमणीय काख, उर्वरा फाँट, उर्वरा डाँडा पाखा काल्लाहरूले सजिएको देवभूमि। प्रत्येक नदीका सङ्गमहरूमा दुवेणी त्रिवेणी बेणी त्रिवेणी भएको देश। कल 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 हिम नदीहरूले अभिषिक्त भएर अभिसिञ्चित भएर परम पावन बनेको देश र मैदानका विशाल फाँटहरूमा स्वर्गका अप्सराहरूले क्रीडा गर्ने देवभूमि र हिमालयका सुन्दर रमणीय सरोवरहरू जहाँ ऋषि महर्षि तत्त्वज्ञानी आत्मज्ञानीहरूले तपस्या गरेको भूमि, यो सबै कुराले भरिपूर्ण नेपाल हिमालयको देश। अनि त्यसको गर्भस्थलमा परमाराध्य भगवान गण्डकी नन्दन सर्वेश्वर प्रभुको प्राकाट्य भूमि, जन्मभूमि, अवतार भूमि, अवतरित हुनुभएको धरती र पराम्बा जगत जननी धर्मध्वज सुता माधवी नन्दिनी तुलसी महारानीको प्राकाट्य भूमि। र हामीले अब देवता खोज्न, धर्म कमाउन, मोक्ष प्राप्ति गर्नका लागि कहीँ जानु पर्दैन। हाम्रा परापूर्वकालदेखि जो गर्नुभयो त्यसैलाई गरौँ। हाम्रा बाउ बराजु जिजु बाउ कुप्रा बाउ पुस्ताका पुस्ता परम्परागत करोडौँ वर्ष पूर्वदेखि हाम्रा पूर्वज पिता पितामह पितृपितामहले जो कर्म गर्नुभयो त्यही कर्म गरौँ भनेर तपाईहरूलाई उत्प्रेरणा प्राप्ति होस् भनेर हाम्रा पूर्वजले गरेर ल्याएको सनातन पद्धतिलाई हामी रक्षा गरौँ, संरक्षण गरौँ, त्यसको उजागर गरौँ, त्यसलाई राष्ट्रव्यापी रूपमा जागरण गरौँ भनेर तपाईँहरूको जगद्गुरुको लक्ष्य यति मात्र हो, जो हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। हिजो पनि हाम्रा पूर्वज पितृपितामहहरूले सनातन रूपमा शालग्राम तुलसी महारानीको भक्ति गर्नुभयो, अहिले पनि गर्दैछौँ र भावी सन्ततिमा पनि यो परम्परा पुगोस् र यसको कति महत्त्व छ, किन गरेका छन् हाम्रा पूर्वजहरूले भन्ने कुरा तपाईँहरूले प्रष्ट रूपमा आत्माबोध गर्न सक्नुहोस्, ज्ञान गर्न सक्नुहोस् र गर्न सक्ने मात्रै होइन, अर्कालाई पनि भन्न सक्नुहोस्। यो क्षमता तपाईमा बढोस् भन्ने उद्देश्यले मैले 18 पुराणमा रहेका तुलसी र शालग्रामको सुन्दर चर्चा गरेर निवेदन गरेँ। अब गर्ग संहिता, किनभने तुलसीको उद्भव नै गोलोकमा भएको, भगवान कृष्णकी परमप्रिय शक्ति हुनुहुन्छ तुलसी। तुलसीको कृपा बिना न त जीवात्माले परमात्मालाई प्राप्ति गर्न सक्छ, न त राधाजीले कृष्णलाई प्राप्त गर्न सक्नुहुन्छ, न त लक्ष्मीले भगवान नारायणलाई प्राप्त गर्न सक्नुहुन्छ, न त दुर्गाले पार्वतीले शिवलाई प्राप्त गर्न सक्नुहुन्छ, न त रामले सीताले रामलाई प्राप्त गर्नुहुन्छ। सर्वत्र सीताजीको तुलसीको असीम कृपा अनुग्रह वरदान प्राप्ति गरी नै मनवाञ्छित फल प्राप्त गरेको पद्मपुराणमा हामीले श्रवण गरिसकेका छौँ। अब यही अर्को यो गर्ग संहिता जहाँ गर्गाचार्यले जनकपुरका राजा बहुलाश्वलाई जुन कथा सुनाउनु भएको थियो, त्यसै कथामध्ये गर्ग संहिताको वृन्दावन खण्डको 16औं अध्यायमा भगवती राधारानीले तुलसी महारानीको उपासना गरेको सुन्दर प्रसङ्ग छ। यो प्रसङ्ग म तपाईँहरूलाई निवेदन गर्छु। श्री नारद उवाच राधा वाक्यं ततः श्रुत्वा राजन सर्वसखी वरा चन्द्रानना प्रत्युवाच संविचार्य क्षणं हृदि। तुलसी महारानीले भन्नुभयो चन्द्रानना नामरेकी सखीलाई, हे सखी, मैले मेरो प्रभु भगवान श्याम सुन्दरलाई कसरी प्राप्त गर्न सक्छु? सहज र सुगम रूपमा भगवान श्याम सुन्दरलाई वासुदेवलाई प्राप्त गर्न सक्ने कुन मार्ग छ, कुन उपाय छ, कुन यत्नद्वारा म भगवान कृष्णलाई प्राप्त गर्न सक्छु श्याम सुन्दरलाई भनेर चन्द्रायण नामरेकी सखीसँग राधाजीले प्रश्न गर्नुभएको छ। त्यसको उत्तरमा चन्द्रानना सखी भन्दछिन्, परम सौभाग्यदम राधे, परम सौभाग्यदम राधे महापुण्यम वरप्रदम श्रीकृष्णस्यापि लभ्यार्थम तुलसी सेवनम मतम। हे देवी, हे राधे, मलाई सोध्छौ भगवान श्याम सुन्दरलाई प्राप्त गर्ने सुन्दर उपाय बताइदिनु भनेर मलाई सोध्छौ भने हे राधे, हे राधिके, तुलसी सेवनम, भगवती तुलसी महारानीको सेवा गर्नु हो। चन्द्रानना नामरेकी सखीले भगवती पराम्बा वृषभानुनन्दिनी कीर्ति कुमारी परमाल्लादिनी शक्ति भगवती राधारानीलाई भन्नुहुन्छ, यदि कृष्णलाई प्राप्ति गर्ने इच्छा भए तुलसी माताको सेवा गर्नु हो। दृष्टा पृष्ठा अथवा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सिञ्चिता नित्यं पूजिता तुलसीष्टदा नवदा तुलसी भक्ति ए कुर्वन्ति दिने दिने गुणकोटि सहस्राणि ते यान्ति सुकृतं शुभे। हे देवी, जसले तुलसी मातालाई देख्छ, स्पर्श गर्छ, ध्यान गर्छ, उहाँको कीर्तिको गान गर्छ, नमिता नमस्कार गर्छ, स्तुता स्तुति गर्दछ, रोपिता रोपण गर्छ, सिञ्चिता जल चढाउँछ, नित्यम पूजिता सधैँ पूजा गर्दछ। यी नौ प्रकारका भक्ति। नवधा भक्ति, दर्शन गर्नु, स्पर्श गर्नु, तुलसीको ध्यान गर्नु, तुलसीको महिमा गान गर्नु, तुलसीलाई नमन गर्नु, तुलसीको स्तुति गर्नु, तुलसीलाई रोप्नु, तुलसीलाई जल लगाउनु र तुलसीको नित्य पूजा गर्नु। यी नौ प्रकारका भक्ति तुलसीको भक्ति हो, नवधा भक्ति। नवधा तुलसी भक्ति ए कुर्वन्ति दिने दिने।
यी तुलसीका नवदा भक्तिलाई जसले दिनै दिनै पछि गर्छ। हेर्नु कति ठुलो महिमा रहेछ। तुलसीलाई प्राप्ति गर्न नवदा भक्ति छन्, नवदा भक्ति छन् तुलसीका पनि। जस्तै भागवतमा भगवानलाई प्राप्ति गर्ने पनि नवदा भक्ति बताइएको छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मा निवेदनं। नवदा भक्ति भगवानलाई प्राप्ति गर्ने। त्यस्तै तुलसीको नृष्टा स्पृष्टा अथवा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सिन्चिता नित्यं पूजिता तुलसी सदा। यी नव प्रकारका भक्तिद्वारा जसले दिनै पछि भगवती तुलसी महारानीको पूजा गर्छ, युगकोटि सहस्राणि ते यान्ति सुकृतं सुवे। करोडौँ करोडौँ पर्यन्तसम्म उसले मङ्गलमय कर्महरू गरो भन्ने जान्नु पर्दछ। युग युगान्तरसम्म, कल्प कल्पान्तरसम्म भगवान त्यो जीवात्माले सम्पूर्ण सत्कृत कर्म सम्पन्न गरो भन्ने जाने हुन्छ। तुलसीको नौ प्रकारको भक्ति अवश्य गर्नुपर्छ। एबे तिमी छोएर गर, स्पर्श गर, या दर्शन गर, या आँखा चिम्लेर तुलसी माताको ध्यान गर, या कीर्तन गर, या नमन गर, या स्तुति गर, या तुलसी रोप, या तुलसीलाई जल लगाऊ, या तुलसीको पूजा गर। यी नौ प्रकारका भक्ति दिने दिने एक कुर्वन्ति दिने दिने। तर नित्य तुलसीको एवं प्रकारले भक्ति गर्दछ, उसका सम्पूर्ण कर्महरू सुकृत भएर जान्छन्, मङ्गलमय भएर जान्छन्। यावत् शाखा प्रशाखाभिर बीज पुष्प दले शुभे रोपिता तुलसी मर्ते वरदते वसुधातले। तेषां वंशेषु ए जाता भविष्यन्ति ए भविष्यन्ति ए गतः आकल्प युग सहस्रं साहस्रं तेषां वासो हरेर गृहे। तुलसी रोपेको छ, याव शाखा प्रशाखा बीज पुष्प दलै सुबै रोपिता, जसले तुलसी रोप्छ यिनलाई बढाउँछ, शाखा प्रशाखा हाँगा मञ्जरी दल पत्ता जति बढ्छ, उसका वंशहरू, उसको कीर्तिहरू, उसको महिमाहरू वसुधा पृथ्वीमा वर्धते बढ्दै जान्छ। तेषां वंश या जाता ए भविष्यते गतः, जति शाखा जति हाँगा जति बिरुवाहरू जतिहरू उनका ती जराहरू फैले त्यतिसम्म चाहिँ के हुन्छ? आकल्प युग सहस्रम तेषां वासो हरेर गृहम, हरेर गृहम भगवानको दिव्य गोलोकमा बसिरहन्छ, आनन्दपूर्वक परम सुखलाई प्राप्ति गर्दछ। यत्फलं सर्वपत्रेषु सर्वपुष्पेषु राधिके तुलसी दलने दल तुलसी दलेन चैकेन सर्वदा प्राप्यते तु तत। तुलसी दलेन चैकेन सर्वदा प्राप्यते तु तत। यत्फलं सर्वपत्रेषु सर्वपुष्पेषु राधिके, हे राधा, संसारमा भएका राम्रा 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 मगबास आउने गुलाब, चमेली, बेली, मालती यस्ता सुन्दर पुष्पहरू पारिजात यत फलम ती चढाउँदा जुन फल प्राप्ति हुन्छ, सर्वपुष्पेषु सर्वपत्रेषु यत फलम राधिके, जुन फल प्राप्ति हुन्छ हे राधा, तुलसी दलेन चैकेन सर्वदा प्राप्यते तु तत। तुलसी दलेन एकेन तुलसी दलेन एकै पत्ता, एउटै पत्ता तुलसी दल भगवान सर्वेश्वरलाई चढायो भने त्यो सबै फुलहरू चढाएर प्राप्त गरेको पुण्य एउटा तुलसी पत्रमा प्राप्ति हुन्छ। के तुलसी समान अर्को वस्तु छँदै छैन। अगाडि भन्नुहुन्छ, तुलसी प्रभवै पत्रै यो नर पूजयेत् हरिं लिप्यते न स पापेन पद्मपत्र इमां बसः। हे राधे, जसले भगवती तुलसी महारानीका पत्रद्वारा भगवान हरिको पूजा गर्छ, हरिभक्ति गर्छ, हरिलाई चढाउँछ, लिप्यते न स पापेन, ऊ पापमा लिप्त हुँदैन, कहिले पनि पाप रूपी दलदलमा फस्दैन, ऊ पाप रूपी दलदलबाट मुक्त हुन्छ। कसरी? पद्मपत्र इमां बसा, जसरी हिलामा पानीमा भएको त्यो कमल फोत्त बाहिर निक्लिन्छ, यो संसार रूपी दलदलमा जाकिएको जो आवृत्य पराशक्ति सा संसार कारणम, जो यो दलदलमा फसेको छ जीवात्मा, त्यो कमल पानीबाट फुत्त निक्ले जस्तै गरेर तुलसीको भक्ति गर्ने मानिस यो बन्धनबाट सहज रूपमा तर्दछ। हे राधे, तसर्थ तुलसीको भक्तिभन्दा अर्को कल्याणको उपाय पटक्कै छँदै छैन। सुवर्ण भार शतकम रजतम यश्चतुर्गुणम तत्फलम समवाप्नोति तुलसी वन पालना। हे राधे, सुवर्ण भार शतकम, 100 भार सुना, 100 भार सुन, 100 भार सुन दान गर्दा जुन फल दिन्छ त्यसको 4 गुण ज्यादा, 100 भार सुन 400 भार सुन चाँदी दान गर्दा जुन फल पुण्य प्राप्त हुन्छ तत्फलम समाप्नोति तुलसी वन पालना। गण्डकी नन्दन जय जय श्याम, श्री सर्वेश्वर प्रभु सुखधाम। त्रिभुवन विश्व विदायक श्याम, अखिल सकल जग पालक श्याम। भक्त हृदय दुःख भञ्जन श्याम, गण्डकी नन्दन जय घन श्याम। सीमा उद्गम ठाम, शालग्राम हो प्रभुको नाम। परम मनोहर रूप विशाल, श्री ब्रज बल्लभ बाल गोपाल। परम मनोहर रूप विशाल, निर्मल गण्डकी प्रभा विशाल, गण्डकी जलमा गर्ने बिहार। निर्मल गण्डकी प्रभा विशाल, गण्डकी जलमा गर्ने बिहार। मुक्ति निलादि धवल गिरीमा, गण्डकी जलका भित्री दहमा। मुक्ति गण्डकी नन्दन जय जय श्याम, श्री सर्वेश्वर राधा श्री सर्वेश्वर प्रभु सुखदा, श्री सर्वेश्वर प्रभु सुखदा, श्री सर्वेश्वर प्रभु सुखदा, श्री सर्वेश्वर प्रभु सुखदा।
जय श्री राधे। श्रद्धेय महानुभाव, प्रवचन सुनिरहँ जस्तो छ नि है, हजुरलाई छोड्नै मन छैन, तर समयको पाबन्दी छ। आधी घन्टाको समय, 30 मिनटको समय कति चाँडै बित्छ पत्तै हुन्न। हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँहरूकै माया ममता र स्नेह हामीले प्राप्त गर्यौँ भने हामी यो समयलाई पनि थप गरेर लानेछौँ र हजुरको चाहना पूर्ण गर्नेछौँ। यसका लागि हामी करबद्ध प्रार्थना गर्दछौँ, सम्पूर्ण महानुभावहरू जगद्गुरु नेपाल सञ्चार केन्द्रको यस अभियानमा जोडिएर हाम्रो यस अभियानलाई साथ दिनुभयो भने पक्कै पनि भोलिका दिनहरूमा हामी यो टाइमलाई पनि समयलाई पनि थप गर्नेछौँ र हजुरले चाहे जस्तै धेरै समय महाराजश्रीको प्रवचन सुन्न हजुरले पाउनुहुनेछ। यस कार्यक्रमका लागि तमाम वैदिक सनातन धर्मका अनुयायी भक्त महानुभावहरूमा हामी आग्रह गर्दछौँ, हाम्रो जगद्गुरु नेपाल सञ्चार केन्द्रसँग जोडिएर राष्ट्र तीर्थहरूको महिमालाई बोध गर्ने यस महान कार्यलाई साथ दिनुहुन आग्रह गर्दै सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधे श्याम।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ। छातीभित्र देवा भूमि नेपालको तीर्थ, छातीभित्र देवा भूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।